नमस्कार। सिर्जनाको आधाअाकाशबाट पूर्वीरूकुममा जन्मेकी चरित्रा शाहलाई लोकभाका मार्फत चिनाउने प्रयास गरेको छु। पौडेल हुनै कल्पना ती जिज्ञासुलाई पहिले धन्यवाद दिनुपर्छ भनेको छु मैले। रुकुमको चरित्रा शाह चिनाइदिनु भयो, कल्पनाको ऋण लाग्यो, ठुलो गुण रह्यो। कल्पनाले गर्दा आज भावुक पनि खुसीले रमाछ। अझैसम्म चरित्रा शाह ओझेल परेकी छिन्, लुकी लुकी भए पनि लेख्ने गरेकी छिन्। दुर्गममा जन्मेर नि छन्द चाली चाली लेख्दै गाउने गरेकी छिन् भाका हाली हाली। चरित्राको चरित्र देखेर लोकभाकामा गाउँदैछु लेखेर। आमा बाको पहिलो सन्तान चरित्रा हो नाउँ, पूर्वीरूकुम रुकुमकोट जन्मिएको ठाउँ। बहिनी पुष्पा शुभा शाह, भाइ ऋषिकेश, चरित्राको साहित्यले खुसी बाँडिरहेछ। आमा बाको नाम लिइन् हेर, कल्पना शाह र सचेत कुमार। रम्बादेवी भण्डारी र गजेन्द्रको छोरा, जीवनसाथी बने डाक्टर इन्द्रबहादुर। चरित्राले पढाउँछिन् कलेज ज्ञानोदय, श्रीमान पनि कलेजतिर पढाउने भए। प्रसिद्धि र दृष्टि दुई छोरी, आमा बाको कलेजमा नोकरी। विष्णुनुमा पुरस्कार 66मा पाइन्, जनकलाल मनकुमार पुरस्कारले छाइन्। सर्वदा त्यो साहित्यले सम्मान गरेको छ, चरित्राको साहित्यले मनै हरेको छ। लेख्ने जाँगर बढेर गएको छ, चरित्राको मूल्याङ्कन भएको छ। 66मा पहिलो कृति आयो सुनगाभा, साहित्यकार बन्न पुगिन् ती चरित्रा शाह। त्यो प्रतिभा साहित्यले प्रकाशन गर्यो, आमा बाको समर्पणमा सुनगाभा पर्यो। मुना मदन झ्याउरे भाका, चरित्राको पुस्तक भो सुनगाभा। रुकुमको भिरपाखा पखेरामा बसी, शाह उनै चरित्राले बगाएको मसी। जङ्गली रुख कापाभित्र उम्रिएको फुल, सुनगाभा भो चरित्राको सिर्जनाको मूल। देखा परिन् साहित्यतिर, खण्डकाव्य सुनगाभा लिएर।
जसरी त्यो सुनगाभाले मनै मोहित पार्छ, टिप्न पाए सुनगाभा सजाएर राख्छ। त्यही भएर सुनगाभालाई दाँजेकी छिन् उनले, सुनगाभाको अस्तित्व र सुन्दरता गुणले। चरित्राले मनभित्र खिपेर राखेकी छिन् सुनगाभा टिपेर। भनेकी छिन् सुन्दर बस्ती पहाडको काखमा, हिम नदी छहरा छ प्रकृतिको बागमा। सूर्यसँग घुम्टो मार्दै सपनामा देखिन्, प्रकृतिमा रमाएर सुनगाभा लेखिन्। रुकुम कोटमा जन्मेर उनी प्रकृतिमा लगाइन् मोहनी। प्रगतिवाद चेतनाको स्वर बाँड्दै आइन्, सुनगाभाबाटै उनले शान्ति खोज्न लाइन्। भनेकी छिन् देश निर्माणमा युवा पुस्ता जाग, विदेश हैन आफ्नै देशको पसिनामा लाग। सुनगाभामा चरित्रा छाकी छिन्, मातृभूमि सम्झेर आकी छिन्। 75मा निस्केको छ सचेत खण्ड काव्य, साहित्यको जगतमा नाम चलेको भव्य। पिताजीको सम्झनामा चरित्राले लेखिन्, पिता आफ्नो जीवनको सर्वश्रेष्ठ देखिन्। सर्वोपरि पितालाई ठानी हालिदिइन् अक्षरको सिरानी। जीवनमा अति धेरै माया गर्ने पिता, सधैँभरि चिताउने परिवारकै हित। उनले छोडी गएपछि भावविह्वल बनी, श्रद्धा गरिन् चरित्राले सिर्जनामा पनि। आँसुलाई बदली शक्तिमा, कलम चोपिन् पिताको भक्तिमा। स्वतस्फूर्त बगेको छ कविताको धारा, पिताजीको बिलौनामा लेखेकी छिन् सारा। पिताजीको वियोगले मर्माहत बनी, घरको छानो उड्यो भन्ने भाव उनको छ नि। सचेतमा चर्चाले छाकी छिन्, पिता सम्झी भावुक भाकी छिन्। पिता तिम्रो इच्छा भए पुरा गर्छु मैले, सपनीमा बात गर्न आउनु कहिले कहिले। विपनीमा खोजी हिँड्दा भेटिँदैन कतै, सताउने गर्छ पिता तिम्रो यादले सधैँ। लौ न पिता कता छौ भन, यति साह्रो निष्ठुरी नबन। पिताजीको साँचो आत्मा कता गयो होला, मान्छेबाट अब कस्तो रूप भयो होला। के के खाए कस्तो लाए ती के गर्दै होलान्, भेट नभएको धेरै भयो, भेटे फेरि रोलान्। एक्लै बसी चरित्रा रुँदैछिन्, लौ न पिता भेट गरौँ एकैछिन। अविरल कर्णाली त्यो बगे जस्तै गरी, ए चरित्रा कलम चोप तिमी सधैँभरि। भावुकले फिजाउँछ चरित्राको नाउँ, देश विदेश नेपालको कुना कुना गाउँ। भावुकले हालेको लय, चरित्राको शब्दमा विजय। भावुकले हालेको लय, चरित्राको शब्दमा विजय। धन्यवाद, नमस्कार।